तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु अति महत्त्वपूर्ण विषयवस्तु, हिन्दू महिला त्यो पनि विवाहित महिलाका लागि महत्त्वपूर्ण विषय छ आजको। जो विवाहित हुनुहुन्छ र महिला हुनुहुन्छ तपाईका लागि यो अति नै लाभदायक भिडियो। किनभने यो विवाहका सङ्केतका रूपमा मानिने, एउटा श्रृङ्गारका रूपमा मानिने सिन्दुरको सन्दर्भलाई आज जोड्छु। विवाहित महिलाले, विशेष त महिलाले सिन्दुर लगाउँदा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। हामीले पतिको दीर्घायुका लागि एउटा श्रृङ्गारको प्रतीकका रूपमा पनि सिन्दुर लगाउने गर्दछौँ। तर सिन्दुर लगाउँदा अथवा सिन्दुरको प्रयोग गर्दा केही गल्तीहरू गरिरहेका हुन्छौँ जसको प्रत्यक्ष असर तपाईँको प्रेममा पर्छ, तपाईँको वैवाहिक जीवनमा पर्छ। वैवाहिक जीवन यति महत्त्वपूर्ण विषय वस्तु हो, जब वैवाहिक जीवनमा दरारहरू सृजना हुन थाल्छन् तब समस्याहरू देखा पर्न थाल्छन्। एउटी महिलाका लागि श्रीमान ताडिनु, श्रीमान टेढिनु अथवा श्रीमानको पर महिलासँग, पर स्त्रीसँग सम्बन्ध हुनु। महिला भनेको यस्तो विषय वस्तु हो, एक व्यक्तिसँग, एक पुरुषसँग सम्बन्ध गाँसिसकेपछि निरन्तर त्यही व्यक्तिसँग सम्बन्ध होस् भन्ने चाहना महिलाको हुन्छ। तर त्यो नभइदिएको अवस्थामा अथवा त्यो पुरुषले अरू कसैसँग सम्बन्ध गाँसिदिएको अवस्थामा कति गाह्रो हुन्छ। त्यसैले पनि महिला, विवाहित महिलाले सिन्दुरको प्रयोग गर्दा अत्याधिक विचार गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? सन्दर्भ आजको यही हो, महिलाले सिन्दुर लगाउँदा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्, होइन भने घर बर्बाद हुन्छ, जीवन बर्बाद हुन्छ। श्रीमानसँग जोडिएको विषयवस्तु, प्रेम मायासँग जोडिएको विषयवस्तु, एउटा घर बन्नका लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको माया प्रेम नै हो, विश्वास हो। विश्वास बिनाको घर के घर, प्रेम बिनाको घर के घर, महिला बिनाको घर के घर। ढुङ्गा र माटो, ढुङ्गा र इँटाले मात्र घर बन्दैन। घरका लागि विश्वास आवश्यक हुन्छ, सम्बन्ध आवश्यक हुन्छ, स्नेह आवश्यक हुन्छ। त्यसैले पनि घर नबिग्रियोस्, तपाईँको हरेकको घर उजाड नबनोस्, त्यसैले पनि यो भिडियोलाई निर्माण गरेको छु। आज पूर्ण रूपमा भिडियो हेरिदिनुहोस् है त। हिन्दू महिलाका लागि सिन्दुरको ठुलो महत्त्व छ, त्यो पनि अझ विवाह पछिको सिन्दुर। सिन्दुरको अत्याधिक महत्त्व छ। पतिको स्वास्थ्य दीर्घायुका लागि महिलाले विशेष त सिन्दुर प्रयोग गर्ने गरेको पाइन्छ। तर सही तरिका भएन भने यसले समस्या, विशेष त पतिमा समस्या, पतिको स्वास्थ्यमा समस्या, आयुमा समस्या र सम्बन्धमा समस्या निर्माण गर्छ। र यसैगरी विवाहित भएर पनि सिन्दुर नलगाउने प्रचलन धेरैमा देखिन्छ अहिले यो आधुनिकताको नाममा। विवाहित भएर पनि कतिपय महिलाहरूले सिन्दुर नलाएको अवस्था हुन्छ। सिन्दुर नलाउनु आफैमा गलत हो, किनभने सिन्दुरको प्रयोग बिना तपाईको विवाह सम्पन्न नै हुँदैन। सिन्दुरसँग जोडिएको हुन्छ वैवाहिक सम्बन्ध। आफ्नो श्रीमानको लागि सिन्दुर अति आवश्यक छ, तपाईले लगाउनै पर्छ। बरु तपाई वर्किङ वुमन हुनुहुन्छ, कामको सिलसिलामा जानुपर्छ भने सानो लगाउनुहोस्, थोरै लगाउनुहोस्, तर सिन्दुर लगाउन भने जीवनमा भुल्दै नभुल्नुहोस्। अझ तपाई कुनै पनि समारोहमा हुनुहुन्छ, त्यो पनि अझ धार्मिक समारोह छ, पूजापाठ छ, यस्तो परिस्थिति हो भने त अनिवार्य देखिने गरी तपाईले सिन्दुर लगाउनै पर्छ। विवाहित महिलाले विशेष त लगाउनै पर्छ। यो सिधै तपाईको श्रीमानसँग जोडिएको, श्रीमानको आयुसँग, सम्बन्धसँग जोडिएको विषयवस्तु हो। अब सिन्दुर नलाउने सन्दर्भ भने चाहिँ पतिको देहान्त पछिको समयमा भने मात्र सिन्दुर पुस्ने हो, चुरा फुटाउने हो र त्यसपछि बल्ल नलगाउने हो। त्यो दुःखद घडी पश्चातको जीवनका लागि मात्र सिन्दुर नलगाउने हो। बुझ्नु होला है। यदि तपाईँ आधुनिकताको नाममा सिन्दुर लगाइरहनु भएको छैन, यदि विवाहित भएर भने पनि तपाईँ ठुलो गलत गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानलाई ठुलो घात गर्दै हुनुहुन्छ। यो धार्मिक दृष्टिकोणबाट शास्त्रीगत विषयवस्तुहरू उठान गरिरहेको छ, बुझ्नु होला है। तपाईँ यदि विवाहित महिला हुनुहुन्छ भने माता पार्वतीको मन्दिर तपाईँ दर्शन गर्न जानुभयो कुनै दिन र माता पार्वतीको मन्दिर दर्शन गर्न जानु भएको छ भने त्यहाँबाट अलिकति सिन्दुर अवश्य पनि ल्याउनुहोस्। यसले तपाईँको पतिको स्वास्थ्यका लागि र विशेष त तपाईँलाई यो सिन्दुरले अत्याधिक शुभ, अखण्ड सौभाग्यवती बनाउँछ। पतिलाई कुनै पनि किसिमको हानि नोक्सानी आउँदैन। पार्वतीको मन्दिर जाँदा अवश्य पनि त्यहाँबाट केही सिन्दुर तपाईँले उठाएर ल्याउनुहोस्। आज यही सिन्दुरको सन्दर्भलाई जोडिरहेको छु। यसैगरी यदि विवाहित महिलाले विधिपूर्वक नियमित सिन्दुरको प्रयोग गर्दै आएकी छिन् भने यो विशेष थर्ड आई खुल्ने सम्भावना हुन्छ। यदि तपाईँ लामो गरेर सिन्दुर लगाउनुहुन्छ, सदैव सिन्दुर लगाउनुहुन्छ र पतिको दीर्घायुको कामना गर्नुहुन्छ, माता पार्वतीको स्मरण गर्नुहुन्छ भने सम्झनुहोस् तपाईँको यो थर्ड आई, विशेष त आज्ञा चक्र भनिन्छ यसलाई। यो आज्ञा चक्र दुई आँखाको बिचको आज्ञा चक्र, अलिकति माथिको आज्ञा चक्र, यो आज्ञा चक्रले सही तरिकाबाट एक्टिभ भएर काम गर्छ नियमित रूपमा सिन्दुर लगाउने महिलाको। यो ज्योतिषीय आधार पूर्ण रूपमा वैज्ञानिक आधारबाट बताइरहेको छु। यदि तपाईँ महिला हुनुहुन्छ र त्यसरी सिन्दुर प्रयोग गर्नुहुन्छ भने तपाईँको आज्ञा चक्र खुल्छ र कहिलेकाहीँ तपाईँले बोलेका कुराहरू ठ्याक्कै पुग्दिने, फलानु व्यक्ति घरमा आउँदैछ भन्दा ठ्याक्कै आइदिने, फलानु व्यक्तिलाई केही समस्या छ हुन लागेको छ भन्दा भइदिने र सपनामा त्यस्ता सङ्केतहरू आउने हुन्छ। पूर्ण रूपमा तपाईँ धार्मिक हुनुहुन्छ, सिन्दुर नियमित प्रयोग गर्नुहुन्छ भने त्यस्ता सङ्केतहरू यो सिन्दुरको कारणबाट बनिदिन्छन्। यसै गरी जो नियमित रूपमा सिन्दुर प्रयोग गर्छन् महिला, विवाहित महिला, यस्तो महिलाको आभा मण्डल भनौँ अथवा औरा चक्र शुद्ध भएर जान्छ, पोजिटिभ भएर जान्छ। यसै गरी जो महिलाले सिन्दुर कपालले छोपेर लाउँछिन्, कपालले एकदमै छोपेर थोरै अलिकति अप्ठ्यारो गरे जस्तो गरेर लाउँछिन्, पति त्यस्तो व्यक्तिको पति विशेष त गुप्त प्रकृतिको भएर जान्छ, समाजमा उजागर हुनै सक्दैन, समाजमा नाम हुँदै हुँदैन, नचम्किएको हिरा भनिन्छ नि विशेष गरेर, हो त्यस्तै नचम्किएको हिराको रूपमा मात्र रहन्छ श्रीमान। त्यसैले पनि सिन्दुर देखिने गरेर लाउनुहोस्। कतिपय महिलाले छोपेर देखिन्छ कि जस्तो गरेर कपालले छोपेर लगाएका हुन्छन्, यो बिल्कुल गलत हो। श्रीमानलाई प्रत्यक्ष असर गर्छ। सिन्दुर सदैव देखिने गरी माथिबाट लाउनुपर्छ र शक्तिको प्रतीक पनि होस् सिन्दुर, बुझ्नुहोला। यो महत्त्वपूर्ण ज्ञान छ यो सिन्दुरको विषयमा। बिहान उठेर स्नान नगरिकन भुलेर पनि सिन्दुर नलाउनुहोस्, पहिला स्नान गर्नुहोस् अनि बल्ल सिन्दुरको प्रयोग गर्नुहोस्। सिन्दुर लगाउँदा सधैँ श्रीमानलाई स्मरण गर्नुहोस्। जब जब तपाईँ सिन्दुरको प्रयोग गर्नुहुन्छ आफ्नो सिउँदोमा श्रीमानको स्मरण गर्नुहोस् र साथै माता गौरीको अर्थात् माता पार्वतीको स्मरण गरेर सिन्दुर धारण गर्नुहोस्। माता पार्वतीले मात्र तपाईँलाई यस्तो आशिष दिन सक्छिन् जुन आशिष भनेको अखण्ड सौभाग्यवतीको आशिष, भन्नुको अर्थ पतिको दीर्घायुको आशिष माता पार्वती, माता गौरीले मात्र तपाईँलाई दिन सक्छन्। त्यसैले स्मरण पतिको रहोस्, तपाईँको श्रीमानको रहोस् र माता गौरीको रहोस्। तपाईँले सिन्दुर लगाइरहँदाखेरि सिन्दुर सबैमा आफैले लगाउनुहोस्। कहिलेकाहीँ यो ब्युटी पार्लर गइरहँदा ब्युटी पार्लरमा तपाईँ सचिँदा त्यहीँको कुनै एक महिलाले तपाईँलाई सिन्दुर लगाइदिन सक्छन्, त्यसो भुलेर पनि नगर्नुहोस्। किनभने सिन्दुर लगाइदिने व्यक्ति विवाहित हो अथवा अविवाहित हो तपाईँलाई थाहा हुँदैन, मासिक धर्म चलिरहेको छ छैन त्यो पनि तपाईँलाई थाहा हुँदैन, अथवा त्यो व्यक्ति कस्तो नियतको छ त्यो पनि थाहा हुँदैन। त्यसैले अरू व्यक्तिबाट भुलेर पनि सिन्दुर धारण नगर्नुहोस्। आफ्नै हातले लगाउनुहोस् अथवा आफ्नो श्रीमानबाट मात्र लगाउनुहोस्, त्यो बाहेक अरूबाट तपाईँ सिन्दुर धारण गर्दै नगर्नुहोस्। यसले तपाईँको पतिलाई प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ, बुझ्नुहोला है। आफूले लगाउने सिन्दुर कसैलाई सापट भुलेर पनि नदिनुहोस्। आफूले तपाईँले जुन बट्टाबाट सिन्दुर लाउनुहुन्छ त्यो अरूलाई सापट दिने, सेयर गर्ने गर्दै नगर्नुहोस्। कुनै पनि महिलासँग, सायद तपाईँको मितिनी नै होस् अथवा बहिनी नै होस् अथवा देउरानी जेठानी होस्, जो सुकै होस्, सेयर गर्दै नगर्नुहोस्। पतिलाई समस्या आउँछ, तपाईँको श्रीमानलाई समस्या आउँछ। यो सिन्दुरको बट्टा जुन ढक्कन हुन्छ, ढक्कन खोलिसकेपछि लगाइहाल्नुहोस्। यो ढक्कन खोलेर सिन्दुर राख्दै नराख्नुहोस्। यसले नकारात्मक ऊर्जाको विस्तार गर्छ र त्यो सिन्दुर लगाइरहँदा श्रीमानलाई प्रत्यक्ष रूपमा असर गर्छ। यो सिन्दुर सम्बन्धीको विषयवस्तु आज बताइरहेको छु। र तपाईँले सिन्दुर धारण गर्दा, माघमा सिन्दुर भनिन्छ नि, सिउँदोमा सिन्दुर लगाइरहँदा लुकेर लगाउनुहोस् ताकि तपाईँले सिन्दुर लगाइरहँदा कसैले पनि नदेखोस्। गोप्य रूपमा सिन्दुर लगाउनुपर्छ, सबैको अगाडि देखाएर कहिले पनि सिन्दुर लगाउनु हुँदैन। र माता गौरीको स्मरण, आफ्नो श्रीमानको स्मरण गरेर सिन्दुर लगाउने गर्नुहोस्। यसले प्रत्यक्ष रूपमा तपाईँलाई फाइदा दिन्छ। र सिन्दुरसँगै अर्को विषयवस्तु, कि सिन्दुर आफै किनेर ल्याउनुहोस्, किन्दाखेरि खरिद्दाखेरि आफै खरिदेर ल्याउनुहोस्, अथवा श्रीमानले किनेर ल्याइदिएको सिन्दुर मात्र लगाउनुहोस्। कसैले तपाईँलाई उपहारका रूपमा सिन्दुर दिन्छ भने त्यो सिन्दुर नलगाउनुहोस्। श्रीमानले ल्याइदिएको अथवा आफैले किनेर ल्याएको सिन्दुर मात्र लगाउनुहोस् है। यो सिन्दुरको विषयवस्तु महत्त्व छ। विवाहित महिलाको सन्दर्भलाई आज जोडिरहेको छ र सपनामा सिन्दुर देख्नुको पनि छुट्टै महत्त्व हुन्छ।
विवाहितका लागि, अविवाहितका लागि, दुवै महिलाका लागि महत्त्व हुन्छ। अति शुभ हुन्छ सपनामा सिन्दुर देख्नु महिलाले। विवाहित भए माइतबाट केही खुसीको सन्देश तपाईँलाई आउँछ। यदि तपाईँले सपनामा सिन्दुर देख्नुभयो भने, तपाईँ यदि विवाहित महिला हुनुहुन्छ, तपाईँले देख्नुभयो भने तपाईँको माइतबाट केही खुसीको समाचार तपाईँले सुन्न पाउनुहुन्छ। कुनै नराम्रो घटना हुन लागेको थियो, त्यो घटना टरेर गयो भन्ने सन्देश पनि दिन्छ। यो सिन्दुर सपनामा देख्नु पनि अत्याधिक शुभ हुन्छ विवाहित महिलाका लागि। यसैगरी अविवाहित महिलाले सपनामा सिन्दुरको अर्थ देख्नुको अर्थ शीघ्र विवाहको सङ्केत हो, बुझ्नुहोला। यसैगरी कुनै पनि मन्दिरमा तपाईँले सपनामा के देख्नु भने कुनै पनि देवीको मन्दिरमा सिन्दुर तपाईँले देख्नुभयो, सिन्दुर चढाएको देख्नुभयो, अथवा देवीले तपाईँलाई सिन्दुर दिएको देख्नुभयो, अथवा तपाईँले नै देवीलाई सिन्दुर चढाएको देख्नुभयो, अथवा देवीको मन्दिरमा सिन्दुर देख्नुभयो, त्यो पनि सपनामा यस्तो अवस्था हो भने सम्झनुस् तपाईँलाई शुभ फल प्राप्ति हुँदैछ। विवाहित हुनुहुन्छ, तपाईँका लागि अत्याधिक शुभ हो भने यदि अविवाहित महिला हुनुहुन्छ तपाईँ पनि तपाईँका लागि पनि अत्याधिक शुभ हो, बुझ्नुहोला। आजको सन्दर्भ विशेष रूपमा यो विवाहित महिलाका लागि विशेष हो र अविवाहितका लागि पनि अति विशेष हो। महिलाले सिन्दुर लगाउँदा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। सन्दर्भ यही थियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। प्रेम शर्मा भने यो समयबाट बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।